जंगल सफारीका लागि उपयुक्त गन्तव्य हो चितवन राष्ट्रिय निकुञ्ज। चितवन राष्ट्रिय निकुञ्जले नवलपुर, चितवन र मकवानपुर जिल्लालाई ओगटेको छ। त्यो मध्ये नवलपुर जिल्ला अहिले जंगल सफारीका लागि नयाँ गन्तव्य बनेको छ। चितवन, मकवानपुर र नवलपुर जिल्लामा पर्ने चितवन राष्ट्रिय निकुञ्ज भन्नासाथ चितवन जिल्लालाई केन्द्रबिन्दु मान्ने गरिन्छ। चाहे त्यो जंगल सफारीका हिसाबले होस् वा पर्यटकीय दृष्टिकोणले लाभ लिने कुरा नै किन नहोस्। त्यति मात्र होइन, चितवन राष्ट्रिय निकुञ्जको मुख्य कार्यालय नै चितवनभित्र रहेको छ। तथापि अहिले चितवन राष्ट्रिय निकुञ्जभित्र नवलपुर जिल्ला जंगल सफारीको नयाँ गन्तव्य बनेको छ। यहाँ निकुञ्ज आसपासका क्षेत्रमा होमस्टेहरूका साथै ठूला ठूला स्टार होटल पनि सञ्चालनमा आएपछि नवलपुरबाट चितवन राष्ट्रिय निकुञ्ज भ्रमण गर्ने नयाँ गन्तव्य बनेको हो। चितवनको तुलनामा नवलपुरमा अहिले गैँडा, बाघ, भालु, हरिण, मृग लगायतका जंगली जनावरहरू बढिरहेका कारण यहाँ जंगल सफारी गर्न आउने पर्यटकको नयाँ गन्तव्य बनेको बताउनुहुन्छ अमलटारी होमस्टे भिलेजका सञ्चालक एवं होमस्टे महासंघका केन्द्रीय अध्यक्ष प्रेमशङ्कर मर्दनिया।
वास्तवमै चितवन राष्ट्रिय निकुञ्ज हामीसँग छ, नवलपुर जिल्लामा छ। तर प्रचार प्रसारको हिसाबले नवलपुर जिल्लामा चितवन राष्ट्रिय निकुञ्ज लामो डिस्टेन्समा छ। यहाँ वन छन्, यहाँ वन्यजन्तुहरू छन्, यो प्राकृतिक छन्। यो प्रचार प्रसारको हिसाबले हामी धेरै पछाडि छौँ र यो सौराहा, अब हिजो चितवन, यो विषयमा धेरै अगाडि भयो र अहिले बिस्तारै बिस्तारै जस्तै अब यस क्षेत्रमा पनि जस्तै ठुला ठुला होटलहरू होइन स्थापना भएका छन् होइन, तल्लो स्तरबाट माथिल्लो स्तरसम्मका मान्छेहरू बस्ने व्यवस्था छ। एकातिर हामीले यहाँ होमस्टेहरू स्थापना गरेका छौँ। त्यस हिसाबले अब पहिला त्यहाँ केही पनि थिएन होइन, अब मान्छेले गाडी पनि चलाउँदैन थिए। त्यो एउटा चाहिँ योजना, एउटा कल्पना गरियो त्यो बेलामा। अब त्यो बेलामा कल्पना गरिसकेपछि अहिले होइन अब प्रशस्त मात्रामा अब वन्यजन्तुहरू देख्न सक्नुहुन्छ। जस्तै अब विशेष मान्छेले अहिले गैँडा हेर्न जान्छ होइन, एकपटकमा छिर्दाखेरि गैँडा झन्डै झन्डै अहिले यो सिजनमा 20 देखि 25 वटा गैँडाहरू हेरिरहेका छन्। चितलहरू अन्य होइन प्रशस्त देखिन्छन् जनावरहरू। त्यस हिसाबले बिस्तारै बिस्तारै तपाईँको पर्यटकहरूको चाहिँ यो आगमन भइरहेछ, यसको प्रचार प्रसार भइरहेछ, पाहुनाहरूको आउने क्रम बढिरहेछ। अब आर्थिक कुराले पनि यहाँको मान्छेलाई चाहिँ होइन समृद्धिको हिसाबले अगाडि बढाइरहेछ र त्यो सँगसँगै त्यसको माग अनुसारले अब यो नेचर गाइडको पनि आवश्यकता छ। त्यस हिसाबले बिस्तारै बिस्तारै भोलिको दिनमा यसलाई हामी सबैजनाले चाहिँ होइन अब लाग्यो भने प्रचार प्रसार गर्न सक्यो भने, अझ त यहाँको स्थानीय सरकारले होइन प्रचार गरिदियो भने तपाईँको होइन जस्तै अरू केही गर्नै पर्दैन होइन, तपाईँको जस्तै काउसोतीमा तपाईँको डन्डामा होइन यो प्रवेशद्वारहरूमा तपाईँको चाहिँ होइन कमसेकम नवलपुर पर्यटन क्षेत्रमा यो यो देखिन्छ, यो यो पाइन्छ होइन, पहाडतिर यस्तो छ, यहाँको संस्कृति यस्तो छ, वनमा गएपछि यस्ता वन्यजन्तुहरू देखिन्छन् भन्ने प्रचार मात्र बोर्ड मात्र राखिदियो भने पनि होइन कमसेकम यो ठाउँ चाहिँ प्रमोसन हुन्थ्यो भन्ने लाग्छ मलाई।
कोभिडका कारण भएको लकडाउनभन्दा अगाडि यहाँ आन्तरिक पर्यटकको तुलनामा बाह्य पर्यटक बढी आउने गरे पनि अहिले आन्तरिक पर्यटक बढी आउने गरेका छन्। यहाँ पर्यटकीय सिजनमा काउसुती आसपासको क्षेत्रमा मात्रै दैनिक 50 टोलीसम्म जंगल सफारी गरेर वन्यजन्तु हेर्न आउने गरेको काउसुती 15 का स्थानीय होटल व्यवसाय एवं नेचर गाइड ज्ञानबहादुर बोटेले बताउनुभयो।
आन्तरिक हिसाबले चाहिँ ठुल्ठुलो होटलहरू चाहिँ आन्तरिक भन्दा पनि बाह्य पर्यटनलाई गरेका छन् होइन। त्यसले एकदमै राम्रो अवसर छ र यो अहिले पछिल्लो चरणमा नेपाली पनि इको टुरिज्म रमाउने र विशेष गरी यो होमस्टे भिलेजमा आइसकेपछि जङ्गल सफारी बोटिङलाई एकदम प्राथमिक हिसाबले एकदमै यो सम्भावना भएको र धेरै कम्तीमा नि एक दिनमा सिजनमा चाहिँ 50 टिपसम्म अथवा 50वटा गाडी सिफ्ट गरेर आएको हिसाबले देख्दाखेरि एकदमै सम्भावना देखिन्छ र आन्तरिक पर्यटनले पनि अहिलेको समग्र यो सफारीलाई धानेको छ र आइसकेपछि यहाँ एकदमै राम्रो अवलोकन गर्न सकिन्छ। विशेष गरी यो क्षेत्रमा चाहिँ 35वटा गैँडा, बाघ, साम्बर लगायतका बँदेल प्रजाति अत्याधिक भएको हिसाबले बाघ एकदमै राम्रो साइटिङ हुन सम्भावना छ भने अर्को यसमा थुप्रै ग्रासल्यान्डहरू छन्, घाँसे मैदान, जो चाहिँ गैँडाको लागि एकदमै इम्पोर्टेन्ट र यही घाँसे मैदानलाई आधार गराएर चाहिँ यहाँ सफारी गरिएको छ र एकदमै सम्भावना छ।
जंगल सफारी गर्न आउने आन्तरिक तथा बाह्य पर्यटकका कारण नवलपुरको नारायणी नदी तटीय क्षेत्रमा रहेका होमस्टे तथा होटल व्यवसायहरूमा पनि व्यापार राम्रो हुने गरेको छ। तटीय क्षेत्रमा रहेका होमस्टे तथा होटलहरूको मुख्य आकर्षण नै जंगल सफारी रहेको बताउनुहुन्छ काउसुती 10 का वडा अध्यक्ष एवं चिलाहा रतौल थारू सामुदायिक होमस्टेका सञ्चालक टेकनारायण महतो।
मुख्यतया तिनवटा स्थानले यस ठाउँमा पाहुनाहरू भित्र्याइरहेको छ र यो पर्यटनहरू भित्रिने क्रममा जङ्गल सफारीलाई नै मुख्य रूप लिएर जाँदाखेरि यो ठाउँमा जति पनि पाहुनाहरू भित्रिनु भएको छ उहाँहरूले यहाँ जुन उद्देश्यले प्रवेश गर्नुहुन्छ, मुख्यतः यहाँको एक सिंह गैँडा हो। एक सिंह गैँडा हेर्न भनेर प्रवेश गरिसकेपछि सामान्यतया मान्छेलाई लाग्छ एक दुईवटा देखिन्छ होला भन्ने सोच्नुहुन्छ, तर हामी त्यहाँभित्र प्रवेश गरिसकेपछि संजोगले कहिलेकाहीँ 12-13वटासम्म त्यसरी देख्न सक्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि यहाँका पाहुनाहरू एकदमै खुसी हुनुहुन्छ र त्यस क्रममा हामी जाने हो भने यस ठाउँमा पाहुनाहरू भित्रिने क्रममा दैनिकी यहाँका के अरे होमस्टे व्यवसाय, त्यसपछि जीप व्यवसायहरू, पर्यटन व्यवसायहरूले 2-3 लटसम्म एकै दिनमा 2-3 पटकसम्म 2-3 टिपसम्म गरेर साँझ बिहान गरेर त्यसरी पाहुनाहरू भित्राइरहनु भएको छ।
यहाँ सिजनमा होस् वा अफ सिजनमा जुनसुकै बेला कुनै पनि जंगल सफारी गराउने टोली खाली बस्नु परेको अवस्था भने छैन। नयाँ वर्ष, दसैँ, तिहार जस्ता चाडपर्वमा झन् भ्याइ नभ्याइ हुने गरेको छ। यहाँ आन्तरिक पर्यटकदेखि बाह्य पर्यटकहरूको जंगल सफारीको नयाँ गन्तव्य भनेपछि नवलपुर जिल्लालाई जंगल सफारीसँग यहाँ रहेका अन्य पर्यटकीय क्षेत्रलाई जोडेर प्रचार प्रसार गर्न सके थप प्रभावकारी हुने देखिन्छ।